Hello guys, welcome to our KIA family vlog। फेरि पनि तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ र आजको दिन चाहिँ राम्रोसँगले बितोस्। र अहिले चाहिँ म रिनक आइरहेको छु हैन। अघिसम्म चाहिँ म रङ्गलीमा थिएँ, उता बस्ती घरमा थिएँ मेरो हैन, मम्मीसँग थिएँ, मम्मीलाई सघाएर हेल्प गरेर आएको थिएँ। र चाहिँ त्यति बेला आएको यता आएको चाहिँ मैले देखाउनु पाइनँ, किनभने मेरो भारी पुरा थियो हैन, बोक्नु पर्थ्यो। अन्त त्यहाँदेखि चाहिँ त्यो भारीसँग मेरो भिडियो गरिदिने मान्छे पनि थिएन र त्यही कारणले गर्दाखेरि चाहिँ म अहिले चाहिँ घरमा आएर चाहिँ यो फर्स्टको भ्लग, फर्स्ट स्टार्टिङ पोइन्टको भ्लग चाहिँ म गर्दैछु। र आजको दिनमा चाहिँ मैले के भिडियो हालेको छु भन्दा चाहिँ मेरो मम्मीको इच्छा अनुसार मम्मीले अस्तिदेखि मेरो पनि बनाइदिन बनाइदिन भ्लग बनाइदिन भन्नुहुँदै थियो। र मम्मीले चाहिँ दिनमा के के काम गर्नुहुन्छ त, कस्तो कस्तो काम गर्नुहुन्छ र त्यही कामहरू चाहिँ मैले लिएर चाहिँ तपाईँहरूलाई मेरो मम्मीको भ्लग चाहिँ आज तपाईँहरूलाई देखाउँदैछु गाइस हो। र तपाईँहरूले मेरो मम्मीको यो भ्लगलाई हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। मेरो मम्मीलाई पनि भ्लग बनाउने चाहिँ पुरा इच्छा छ नि त, तर मम्मीले चाहिँ जान्नुहुन्न, फेरि भिडियो गर्ने मान्छे पनि छैन। र अब एक दुई दिनमा कहिले हुन्छ मेरो मम्मीलाई म सिकाउँछु बिस्तारै बिस्तारै, र मेरो मम्मीले पनि भ्लग सायदै बनाउनुहुन्छ होला, त्यहाँदेखि तपाईँले त्यो पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै मेरो मम्मीको यो भ्लगलाई म अघि बढाउन चाहन्छु। Stay tune guys.
र गाइस म चाहिँ अहिले भर्खर कोपी लिएर आएँ, बस्ती घरमै छु। यी कोपी उता लानुको लागि, रिनक लानुको लागि कोपीहरू पुरा छ, कोपीहरू लिएर आएँ। र अब फेरि म बारी नै जाँदैछु। मेरो मम्मा चाहिँ तल हुनुहुन्छ, मम्मासँग म चाहिँ भर्खर बारीबाट आएको होइन गाइस। अन्त फेरि पनि म सब्जीहरू ल्याउँदै जाँदैछु र मेरो मम्मा चाहिँ सुँगुर खोर सफा गर्नुहुँदैछ। के गर्नु गाइस, बस्तीमा बसेपछि सजिलो देख्छ मान्छेले, तर कति बेसी काम हुन्छ, एकछिन बिसाउनु पाउँदैन। गाई सुँगुर कुखुरा बाख्रा मात्रै छैन होइन, गाई छ। कति दुःख गरेर मेरो मम्मीले मेरो पापाले हामीलाई यस्तो बढाउनु भएको, हुर्काउनु भएको, कस्तो दुःख लाग्छ नि, के गर्नु। अन्त आएको बेलामा चाहिँ म पुरा मेरो मम्मीलाई पुरा हेल्प गर्छु गाइस, किनभने आमा भनेको आमै हो नि त, आमालाई त अब कसैले पनि बिर्सिनु सक्दैन। त्यही माथि विडो हो मेरो मम्मा चाहिँ, अन्त पापा पनि हुनुहुन्न, खस्नु भएको होइन। र हेर्नुहोस् न गाइस, मेरो दिकु, दिकु हेलो, दिकु हेलो गरिदिनुहोस् न, हात हल्लाइदिनुहोस् न। मेरो दिकु हुनुहुन्छ, हेल्प गर्ने बिचरा मेरो दिकु हुनुहुन्छ। नमस्ते गाइस भनिदिनुहोस् न।
नमस्ते गाइस।
खोइ हात चाहिँ, हात पनि गर्नु न। काट्नु हुँदैछ यहाँ, यसरी काट्नुहुन्छ, काट्नुहोस् त, यसरी काट्ने। पोका पोका अहिले अलैँची गोड्दै नै घाँस काट्नु हुँदैछ है दिकु। अन्त यसरी घाँस काट्नुहुन्छ गाईलाई, पुरा गाई छ चारवटा, र यसरी काट्नुहुन्छ होइन। म चाहिँ बिहान उठेर खानासाना बनाएँ है दिकु, घरहरू सफा गरिदिएँ, मम्मीको सबै मिलाइदिएँ, पूजाहरू गरेँ। अन्त त्यहाँ मुमा फुपामा पूजाहरू गरेँ साम्खे कोठामा। र त्यहाँदेखि चाहिँ मम्मीलाई हेल्प गरेर अहिले चाहिँ हामी सब्जीहरू टिप्दै, सुँगुरलाई चारो लाउँदै, सुँगुर खोरहरू सफा गर्दै आएको। यहाँ हेर्नुहोस् न, यसरी गर्नुहुन्छ है मेरो चाहिँ। यता हेर्नुहोस् त दिकु, म तपाईँको फोटो पनि खिचिदिन्छु अलिक यता। हँस्या यसो देखाउनु न, हँस्या। माथि हौ माथि यस्तो गरिरहेको। मेरो दिक्कु हुन्छ, मेरो प्यारो दिक्कु, उहाँले नै हेल्प गर्नुहुन्छ है दिक्कु मम्मीलाई। र गाइस अब म जाँदैछु मम्मी भएकोमा तल। हेर्नुहोस् के गर्नु, बस्तीमा बसेर दुःख चाहिँ मान्छेलाई कति, तर यति हो हेल्दी चाहिँ हुन्छ, तर काम चाहिँ कति बेसी हुन्छ गाइस, कति बेसी हुन्छ। यहाँनिर मैले रातो साग टिपेको छु, यहाँ टमाटरको बिउ लानुको लागि मम्मीले यो साग टिपिदिनु भएको छ। यहाँ जरिङ्गोको साग यहाँ यस्तो छ, त्यहाँदेखि यहाँ गाजर लानेवाला झोला लिएर आएको छु गाइस हो। र निङ्गुरे पनि टिपेको छु अलिकति। र मेरो मम्मी चाहिँ के गर्नुहुँदैछ हेर्नुहोस् ल है। सुँगुरलाई चाहिँ मेरो मम्मीले चाहिँ यसरी गर्नुहुन्छ है। Hello mummy.
यहाँ सुँगुर सफाइ पो हुँदैछ।
मेरो मम्मीले चाहिँ जहिले सुँगुर भन्छ मान्छेले क्या, सुँगुरको हुन्छ नि अब कस्तो सोच्छ नि मान्छेले सोच्दाखेरि, तर सुँगुर पनि एउटा सास भएको प्राणी हो होइन, उसलाई पनि यसरी सफा राख्नुहुन्छ मेरो मम्मीले चाहिँ। हेर्नुहोस् है, मैला हुन्छ, मानिबस्छ।
मैला हुन्छ,
हेर्नुहोस् न गाइस, सफा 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 राख्नुहुन्छ है मेरो मम्मीले चाहिँ।
दिनमा चाहिँ उयो लाउनुपर्छ, फिनेलहरू छर्नुपर्छ, पोटासहरू लिएर पोटासले नुहाउँदै गर्नुपर्छ।
यसरी राख्नुहुन्छ है। अस्ति नै पनि गाइस तपाईँहरूलाई मैले देखाएको थिएँ होइन यो सुँगुर, अहिले चाहिँ यत्रो यत्रो भएको छ गाइस। हेर्नुहोस् है, मेरो मम्मी चाहिँ वान अफ the वर्ल्डको चाहिँ मोस्ट हार्ड वर्किङ वुमन भन्दा पनि हुन्छ गर्ल ए गाइस। तपाईँहरूले मेरो मम्मीलाई माया गरिदिनु होला र मेरो यो भिडियोलाई हेरेर पनि माया गरिदिनु होला। मेरो मम्मीले चाहिँ यसरी गर्नुहुन्छ, यी सबै सफा गर्नुहुन्छ गाइस, यी यसरी चिल्लो बनाउनुहुन्छ डेली, किनभने सुँगुरलाई पनि सफामा राख्छ त, अस्ति पनि मैले देखाएको थिएँ होइन। अन्त मम्मीले चाहिँ अब यति गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ चारो हालिदिनुहुन्छ है मम्मी।
चारो हाल्नुपर्छ अब छिटो छिटो चारो हालेर सुँगुरलाई।
बस्तीमा बसेर अब यति नगरी पनि त फाइदा छैन।
अन्त त्यहाँदेखि अब के अरे छिटो छिटो भात खानुपर्छ। भात खाएपछि फेरि गाईको गोबर सोर्नुपर्छ। बिहानै खोले खुवाइहाल्यो, अब फेरि भोलि दिउँसोको लागि फेरि दाना काट्नु, फेरि पकाउनु हो, फेरि घाँस काट्नु, थुप्रो छ गाइस काम त,
हिजो चाहिँ फेरि भोट लाउनु गएको थिएँ, त्यही कारणले गर्दाखेरि कतिवटा कामहरू चाहिँ अब बस्तीमा त एक दिन अब वान मिस्टेक गेम ओभर भनेको जतिकै हो नि त, सधैँको रुटिन हामीले फलो गरिरहेको हुन्छ होइन।
के गर्नु।
एक दिन अब त्यो रुटिनलाई हामीले चाहिँ स्किप गऱ्यो भने चाहिँ फेरि भोलिपल्ट त्यसको डबल काम गर्नुपर्छ, त्यस्तै हो गाइस। र फेरि मम्मीलाई चाहिँ मैले पनि हेल्प गर्दैछु है मम्मी।
हेल्प गर्दैछ, फेरि अरूले भन्छ नगर्नु भन्छ। बुढी भयो अब स्वास्थ्यको लागि अलिअलि कामहरू त गर्नु पर्दो रहेछ हौ। अहिले त सुगरको बिमार अरे चिनीको बिमार लाग्छ भनेर हार्डवर्क नगरी त मनै लाग्दैन।
मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्छ नि त, मम्मीलाई नगर्नु होइन, अह हुँदैन, मेरो बलले भइन्जेल चाहिँ म गर्छु होइन, हेल्दी बस्नु छ, हिँडेर यहाँबाट चाहिँ दुध पुऱ्याउनु बिहान जानुहुन्छ मेरो मम्मी, हिँडेरै जानुहुन्छ बजार, हिँडेरै गएर हिँडेरै आउनुहुन्छ होइन। र गाडी बाटोमा पाइहाल्यो भने आउनुहुन्छ, तर ट्याक्सी पर्खी पर्खी चाहिँ आउनु पनि हुँदैन होइन। यहाँदेखि कति किलोमिटर जस्तो छ? 2 किलोमिटर छ है मम्मी?
2 किलोमिटर, 2 किलोमिटर आउँदा जाँदा 4 किलोमिटर।
2 किलोमिटर टक्कै, 4 किलोमिटर
अन्त भारीहरू घरको सौदा ल्याउँदाखेरि गाईको पिना पिठो सुँगुरको चारो ल्याउँदाखेरि चाहिँ गाडीमा ल्याउँछु र आउँछु, नत्र भने चाहिँ हिँडेरै आउजाउ गर्छु।
हिँडेरै आउनुहुन्छ ममा हो।
अन्त घरमा अब बस्तीको काम गर्दा चाहिँ यस्तै फाटेको लुगाहरू लाएर बस्छु है गाइस, के गर्नु।
मम्मी चाहिँ किन यति बेसी दुःख हार्डवर्क गर्नुभएको भनिदिनु न यहाँ गाइजहरूलाई।
अब त्यही अब चिनीको बिमारहरू लाग्छ, अब 60 वर्ष पुग्नु लागे, त्यही भएर। अन्त यहाँ अलिअलि अब यसो हार्डवर्क गरेर पसिना चुहायो भने चाहिँ हतापत्ता लाग्दैन अरे, खालि खाएको पनि पचाउँछ अरे। बस्तीको अर्ग्यानिक साग सब्जीहरू बेसी खाइन्छ। अब के गर्नु, अब सुँगुरलाई पनि यसरी नुहाइधुवाइ गरेर सफा पार्नु पर्यो।
यता हेर्नुहोस् त, फोटो पनि खिचिदिउँ।
अब के गर्नु, भोलि पछि फेरि यसैलाई काटेर पनि खानुपर्ने, यो चाहिँ पापै भगवान्ले के बनाइदियो दियो हौ गाइस।
तर हामीले पालेको, मम्मीहरूले पालेको कहिले पनि खाँदैन है।
हामी खाँदैन, डल्लै डल्लै दिइहाल्छु अर्कालाई,
गान्तोकहरूबाट आउनुहुन्छ होइन, त्यहाँदेखि डल्लै दिनुहुन्छ। यहाँनिर चाहिँ काटमार चाहिँ हामी गर्दैनौँ, किनभने अब फाल्टो मान्छेहरू आएर कसैले मागेर उनीहरूले गऱ्यो भने हामी त हेर्दैनौँ पनि। मम्मीले पनि त्यस्तै, मेरो पापा पनि पहिला त्यस्तै थियो है मम्मी, पुरा अब कुखुराहरू के भन्छ पाल्थ्यो होइन घरमा सबै कुरो, तर काट्नु पनि कहिले काटेन पनि, त्यो घरको कुखुरा काटेको खानु पनि भएन है, बरु पोल्ट्रीहरू खानुहुन्थ्यो।
हेर्दैन पनि। हजुर, हामी तर कहिले काट्दैन। हजुर हजुर, अब त्यही हो, पालेको चिज यसरी माया गरेर हुर्कायो, खानु मन नलाग्दो रहेछ हौ गाइस, के गर्नु।
यहाँ हेर्नुहोस् त गाइस,
नपाली पनि नहुने, फेरि अब यहाँनिर नपाली पनि नहुने, एक दुई पैसा अब नोकरी भनेको बस्तीवालाको यही हो नोकरी। अब के गर्नु, यो आफ्नो ड्युटी त अब छोड्नै पऱ्यो, नभए स्यालेरी पाक्दैन, यस्तै छ है।
यसरी गर्नु चिल्लो चिल्लो हेर्नुहोस् न यी गाइस। अस्ति पनि तपाईँलाई देखाएको थिएँ मैले होइन, देखाएको थिएँ तपाईँहरूलाई होइन, के भन्छ
लु बजा बजा, उता छोड, तेर्सो बस, लु बजा
देखाएको थिएँ कत्रो कत्रो थियो भनेर। अहिले हेर्नुहोस् न कति भयो। म कति मम्मी 2 महिना भयो घर नआएको, 2 महिना है, 2 महिना अलिक बेसी भयो होला।
भयो।
हेर्नुहोस् न 2 महिनामा यत्रो भएको छ, यस्तो छ र यसरी सफा गर्छ गाइस। र यता म मम्मीको बारीहरू पनि देखाइदिन्छु ल मम्मी।
ल
यहाँ सिन्टेक्समा हाम्रो स्टोरेज वाटर सब्जीहरूमा लाउने हाम्रो गभर्मेन्टले दिनुभएको र हाम्रो सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँनिर चाहिँ हाम्रो अहिले मकैहरू यसरी छरेको छ, मकैहरू होइन। अन्त पुरा रहेछ बन्दकोपी चाहिँ पुरा रहेछ होइन। अन्त बजारमा चाहिँ मम्मीले लगेन सस्तो, यत्रो दुःख गरेर के सस्तोमा बेच्नु भनेर मम्मीले चाहिँ अहिले यो खाँदैछ पनि। र यही चाहिँ हामीले गाईलाई के भन्छ गाईलाई दिँदैछ गाइस। हेर्नुहोस् न यी कति छ कति छ, यी यहाँ हेर्नुहोस् है बन्दकोपी चाहिँ कति चाहिँ छ। त्यहाँदेखि मेरो मम्मीले चाहिँ अहिले गाईलाई खाँदो खायो, मान्छेहरूलाई बाँडिदिनुहुन्छ, को कोले लानुहुन्छ होइन, बाँडिदिनुहुन्छ। र यसरी नै अहिले चाहिँ हाम्रो फिलहाल चाहिँ गाजर रहेछ, त्यहाँदेखि सागहरू रहेछ, त्यो पालाङ्गी गिदारी सागहरू भन्छ त्यस्तोहरू छ। अन्त यी यस्तै छ गाइस हाम्रो चाहिँ यहाँनिर यस्तो सागहरू छ गाइस, यस्तो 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 सागहरू हो। मेरो मम्मीले चाहिँ परबाट के भयो, यी पुरा छ बन्दकोपी चाहिँ। मेरो मम्मीले चाहिँ मलको स्टक पनि यी बारीको लागि चाहिँ हाम्रो चाहिँ माथि छ गोठ होइन, अब गोठ पनि तलै सार्ने हामी। र मम्मीले चाहिँ यसरी यी मलहरू चाहिँ हुन्छ नि अब एकदम स्टक गरेर यसरी राख्नुहुन्छ यहाँनिर। यो चाहिँ यहाँ स्टक गऱ्यो, माथिबाट ल्यायो, गोठबाट ल्यायो, ओसार्यो, खेतालाहरू लगाएर ओसारेर स्टक गरेर यहाँ राख्नुहुन्छ। यहाँदेखि चाहिँ सबै बारीमा लगेर डिस्ट्रिब्युट गर्नुहुन्छ। र अहिले यस्तै छ फिलहालमा चाहिँ मेरो मम्मीको बारी, सबै मकै लाउनु भएको छ, सिमीहरू, सागसब्जीहरू लाउनु भएको छ, भर्खर उम्रे काँक्रा फर्सीहरू लाउनु भएको छैन, सबै कुरो छ। र यहाँनिर चाहिँ गाइस मैले एउटा कुरा देखेँ, यहाँ चाहिँ मम्मीको हेर अम्बो मकै त धान चमर पो आउनु थालेछ, छक्कै परेँ गाइस। ए अम्बो ए देख्नु हुँदैछ गाइस, यहाँ चाहिँ मम्मीले यो गरामा चाहिँ डल्लै केरा रोप्नु भएको छ। मैले उता के भन्छ, मलाई एकजना बिचरा बजारमा सैदली अङ्कल हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ मलाई एउटा लामो लामो केरा फल्ने छोटो बोटमा दिनुभएको थियो। उहाँ चाहिँ बिचरा एक्सपायर हुनुभयो, अझै उसको याद मेरो दिलमा छ होइन, उसलाई म मिस गर्छु बिचरा भैयालाई। भैयाले मलाई दिनुभएको थियो, कसैलाई नदी नदी दिएको एक दुई महिनामा त उहाँ पनि खसिहाल्नु भयो होइन। अन्त त्यसकै बिउहरू चाहिँ मैले यहाँनिर फैलाएर अब केराबाट पनि हामीले होइन इन्कम गर्नु सक्छ नि त होइन गाइस, त्यही भनेर चाहिँ मम्मीलाई मैले ल्याइदिएको थिएँ बिउ होइन। उता चाहिँ मैले रिनकमा लगेर मेरो सुदुङलाखा घरमा, मेरो हस्बेन्डको घरमा पनि लगेर रोप्नुको लागि ट्राई गरेँ कि गाइस, तर भएन त्यहाँ चाहिँ, कुनै के भएर होइन। यहाँ चाहिँ पुरा हुँदो रहेछ, तर सर्नु चाहिँ पुरा टाइम लाग्छ। र यहाँ लिएर चाहिँ मैले यसरी पुरा यो गरा छ नि, जति पनि यो गरा छ नि गाइस, यो गरा डल्लैमा चाहिँ मम्मीलाई लाउनु लगाएको छु होइन। अन्त ऊ परतिर पनि रोप्नु भएको छ। केराको दाम पनि कति कति छ नि त होइन, अब 1 डजनको कति कति पर्छ होइन। त्यही अनुसारले चाहिँ मम्मीलाई मैले एकदम फ्रुट्सहरूको सबैको लाउनु, पछि गएर त्यही नै हाम्रो लाइफमा चिज हुन्छ होइन। अर्ग्यानिक आफू पनि खानु पाउँछ होइन, बजारमा लगेर पैसा पनि इन्कम हुने होइन। हो मम्मीले भन्नुभएको जस्तै अब नोकरी गर्नेलाई पो नोकरी गरेर महिनामा आउँछ, हाम्रो मम्मीहरूलाई त यति नगरी त कहाँनिर आउँछ पैसा होइन। उनीहरूको पनि एउटा पेसै हो। र मेरो मम्मीको यहाँतिर कोपी चाहिँ ड्याम्मै छ है, तल्लो छेउ माथिल्लो छेउ ऊ तलतिर पनि छ गाइस, पुरा छ बन्दकोपी चाहिँ। अन्त यहाँनिर गाजर छ, यी गाजरको बोट, यी गाजर पनि छ। र मम्मीले चाइनिज सागहरू कुनै के के सागहरू हुन्छ नि, कोरियनहरूले खान्छ नि, हौ त्यस्तोहरू पनि पुरा रोप्नु भएको छ। यी कोपी चाहिँ यहाँदेखि त्यहाँसम्म परैसम्म छ कोपी चाहिँ गाइस, ऊ पर पनि छ है। यहाँ तल हाम्रो घर बनिएको जग्गा बनिँदैछ, घर बनाउँदैछ। यहाँनिर हाम्रो मकै, इस यहाँ साग चाहिँ यस्तो खालको चाहिँ गिदारी साग भन्छ गाइस, यी यस्तो, यो चाहिँ ड्याम्मै छ यी गाइस, ड्याम्मै यी यस्तो छ। सो मेरो मम्मी चाहिँ ऊ माथि ऊ सुँगुर खोरमा गाइस। र यस्तै छ गाउँले जीवन। मलाई पनि तर गाइस गाउँमै बस्नु मनपर्छ, गाउँमै बसेर अर्ग्यानिक खानु होइन। अब के गर्नु, मजबुर हुन्छ हाम्रो त, अब बिहा भएर गइसकेको छोरी चेली हो, आफ्नो पनि घर सम्हाल्नै पर्यो होइन। अन्त त्यहाँदेखि के गर्नु, बस्तीमा बसेर म त, तर उतै बसे पनि म त सानो बारी छ मेरो, म त काम पुरा गर्छु, किनभने मलाई मनपर्छ अर्ग्यानिक खानु मनपर्छ होइन गाइस। त्यही भएर म चाहिँ काम गर्छु। मेरो मम्मी जस्तो छ, हामी सबै छोराछोरी त्यस्तै हो, हार्डवर्कै गर्छ होइन। अहिले अब फिलहालमा हामीले हार्डवर्क गऱ्यो भने पछि गएर हाम्रो त्यसको रिजल्ट पनि त हामीले पाउँछौँ। र स्टिल मेरो मम्मी चाहिँ अझै के गर्नुहुँदैछ भने, यहाँनिर के गर्नुहुँदैछ मम्मी?
अब बल्ल क्लियर भयो सफा।
अझै क्लियर भयो।
अब चारो दिनुपर्छ।
यहाँ हेर्नुहोस् न गाइस, आम्बो के हो, आर्मी जस्तै देखेँ त मम्मी।
अलिक बजा त, अलिक बजा।
आर्मी जस्तै देखिरहेछ हेर्नु न गाइस।
यिनीहरूको यसो पछाडि बमहरू पनि धोइदिनुपर्छ हौ, गु हगेर। ए बमहरू धोइदिनुपर्छ खुट्टाहरू।
इस यहाँ हेर्नुहोस् है गाइस, यी लाई मानिबस्छ, उनीहरूलाई बानी भएको, अब यसरी राख्ने चाहिँ बानी नै भएको गाइस। सो यसरी नै मेरो यो च्यानललाई पनि माया गरिदिनु होला गाइस, तपाईँहरूले मेरो मम्मीलाई पनि माया गरिदिनु होला।
अब यस्तै छ बस्तीवाले जिन्दगी हो।
अब काम नगरिकन हुँदैन। अब कसैले व्यापार गरेर पैसा कमाउँछ, कसैले पोलिटिकलमा चलेर, कसैले चम्चागिरी गरेर पैसा कमाउँछ भने हामी बस्तीवाला त यही है, पसिना चुहाइयो, यसो पालन पोषण गाई बस्तु किरा फारा चरादेखिको लिएर मुसादेखि लिएर बस्तीवालाले जम्मै पाल्नुपर्छ। अनि हाम्रो स्यालेरी पनि त्यही हो, हाम्रो ड्युटी पनि त्यही हो। गाइस, के गर्नु, माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला हजुर। के गर्नु, यस्तै छ जिन्दगी।
सेयर पनि गरिदिनु होला भन्नुहोस् न। भयो मम्मी चारो हाल्नु हुने?
अब चारो ल आउनु त दिक्कु,
लु चारो हाल्नुहोस् ल। ऊ यहाँ छ दिक्कु, दिक्कु आउनुहोस् अरे, हेल्प गर्नुहोस् अरे।
यहाँ चारो दिनु मलाई।
मेरो दिक्कु हुनुहुन्छ बिचरा, उहाँ पनि प्यारो दिक्कु है मम्मी।
एकदम बचपनदेखिको
जिन्दगीमा साँच्ची हामी जिन्दगीमा बचपनको मेरो मम्मीलाई पनि उहाँले चाहिँ, मेरो मम्मी पनि सानो हुँदा मम्मी तपाईँलाई पनि हेर्नु भएको होइन?
म त नानी नै, हाम्रो दिदी त नानी थियो अरे।
हेर्नु भएको है तपाईँलाई पनि? हेर्नुहोस् न तपाईँ, मेरो मम्मी चाहिँ नानी हुँदा पनि उहाँले हेर्नु भएको अरे, सोच्नुहोस् न।
साइला मामालाई पनि देखाइदियो।
ए भ्लग। यहाँ मेरो मामा हुनुहुन्छ, मामा हेलो। यहाँ मामा हुनुहुन्छ, कहाँ जानुभएको?
कल गर्नु भन्दै थिएँ, सपनाले कल गर्नु भन्दै थियो, गरे गरे लागेन, मेरोबाट दुईपल्ट कल गरे, दुई
ए हजुर हुन्छ। र दिक्कुले चाहिँ पहिला सानोमा पनि गाइस मेरो मम्मीलाई हेर्नु भएको अरे सँगै।
त्यहाँ हस्बेन्ड गएर त्यो बेलमा जानुभयो।
मम्मी के खानु भएको अरे दिक्कुले, के पोल्दै दिन्थ्यो अरे तपाईँलाई? भ्याकुराको दाना कि के अरे?
भेगुर भेगुर अनि गिट्ठा ल्याउँथ्यो।
अन्त अँ
अन्त पोटङ ढोक भन्ने चाहिँ सिमल तरुल जस्तो हुँदो रहेछ गुलियो। अन्त वन तरुल जङ्गलमा त्यति बेला चाहिँ जङ्गलमा गाई चराउँथ्यो।
अँ
हामी चाहिँ स्कुल छुट्टीमा दिकुलाई पछाएर जान्थ्यौँ होइन।
अँ
अन्त उसले के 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 दिनभरि पोल्दै पकाउँदै दिन्थे हामीलाई।
हेर्नुहोस् गाइस यी। अब मेरो मम्मी नै कति पुग्नुभयो मम्मी अहिले एज?
58।
58 पुग्नुभयो मेरो मम्मी नै। सोच्नुहोस् न अब मेरो मम्मीलाई पहिला हेरेको भनेपछि हाम्रो दिक्कु चाहिँ कति पुग्नुभयो होला।
त्यो पानी अलिक दिँदैछ।
तर पनि मेरो दिक्कुको एउटा खुबी छ गाइस, म तपाईँहरूलाई देखाउँछु ल। एउटा खुबी चाहिँ तपाईँहरू छक्कै पर्नुहुन्छ।
70 वर्ष पुगेको मान्छे हो, 70।
हेर्नुहोस् 70 इयर्स पुगेको होइन, तर तपाईँहरूलाई म एउटा खुबी देखाउँछु मेरो दिक्कुको।
अहिलेसम्म केस पनि अब फुलेको छैन, कता कता जोडा एउटा जोडा
म भनौँ भनेको त मम्मीले भनिहाल्यो। म तपाईँहरूलाई के चाहिँ अहिले म क्यापै खोलेर दिक्कु यता यता आउनु त सक्नुभयो दिएर, यता हेर्नु न, क्याप खोल्नुहोस् त, क्याप खोल्नुहोस् न, यता अलिकति आउनु न।
कलर सलर गर्ने छैन हाम्रो जस्तो।
यहाँ हेर्नुहोस् गाइस, यी तपाईँ यता हौ यता, तपाईँहरूले पत्याउनुहुन्छ यी यहाँ हेर्नुहोस् केस मात्रै यस्तो छैन, पछाडि फर्किनुहोस् त, एउटा केस पनि फुलेको छैन गाइस।
घाँस काट्छ, दाउरा चिर्छ, अझै पनि
यी मेरो दिक्कुको चाहिँ यो खुबी छ हेर्नुहोस्, अर्ग्यानिक बस्तीमा बसेर पसिना चुहाउनेको चाहिँ अब एउटा रिजल्ट चाहिँ यो पनि हो गाइस। र
टाइमिङले खान्छ, बिहान बेलुका खाना, बासी खाजा पनि खाँदैन, प्लस चिया
टाइममा दिक्कु यो प्लास्टिकलाई अलिकति उता गर्नुहोस् त।
बिहान बेलुका खाना मात्रै हो उसले खाने। अनि प्याक लन्च यस्तो हाबी जाबी त्यो के के जातिहरू उसलाई मन पर्दैन हो,
जङ्क फुड त अहिलेसम्म त है ममा त्यो प्याकेटको कुरा त एउटा पनि खाएको छैन।
केही खाँदैन, अन्त मन पराउँदैन। अन्त उयो प्लस खालि ब्ल्याक टी, खालि ब्ल्याक
ब्ल्याक टी दुधको पनि खानु हुँदैन। ब्ल्याक टी चाहिँ उहाँले चाहिँ कति एक डोल दुई डोल खान्छ है दिनमा, ठुलो भाँडाको एक भाँडा पनि खानुहुन्छ उहाँले चाहिँ,
खालि ब्ल्याक टी मात्रै खान्छ। तर जाँड रक्सी भन्ने कुरा चाहिँ उसलाई दियो भने खाने, दिएन भने नखाने हो।
खाँदैन।
तर त्यस्तो खालको छ हाम्रो दिक्कु चाहिँ।
फेरि पनि यता हेरिदिनुहोस् त दिकु,
त्यति साह्रो दिउँसो खाँदैन, एउटा बानी राम्रो छ।
यता हेरिदिनुहोस् न मम्मी, अलिकति आउनुहोस्।
त्यो चारो लाउँदा अलिकति मैला भएर
यता फोटो पनि खिचिदिएको नि गाइस, हेर्नुहोस् है एभर ग्रिन मेरो दिक्कु चाहिँ हेर्नुहोस् यी एभर ग्रिन हेर्नुहोस्, चौरी परेको तपाईँहरूले चौरी परेको कहीँ देख्नु भएको छ?
हाई गरिदेऊ न, हाई
हेर्नुहोस् यी
हाई गर न हौ,
हेलो गर्नुभएको अघि है दिक्कुले, फेरि गरिदिनुहोस् न दिक्कु, दुइटा हातले गरी यसो गरिदिनु न।
हाई गर न दुइटै हात।
मेरो दिक्कुलाई खै लभ you चाहिँ अस्तिको जस्तो भनिदिनुहोस् न, गाइसहरूले भन्नुहुँदै थियो लभ you भनिदिनुहोस् न, यता हेरेर हौ।
लभ you भन, लभ you भन, छिटो छिटो I love you भनिदेऊ होइन।
हिजो चाहिँ भोट लाउनु गएको थिएँ कि गाइस, हाम्रो दिक्कुले चाहिँ के भन्दै थियो तपाईँहरूले सुन्नु पनि भयो होला होइन, अलिक राम्रो लुगा लाउनु हुँदैन बेसी, लायो भने के पट्टिन्छ अरे दिक्कु? हाम्रो दिक्कु चाहिँ नि पुरा जोकर हुन्छ नि, जोक्स गर्नुहुन्छ होइन। हामी पहिलानिर बारी फाँड्दा मकै रोप्ने बेलामा चाहिँ अब लोसे फाँड्छ भन्छ नि, अब लोसे भन्ने बारीको भित्ता भित्ता फाँड्दा दिक्कुले चाहिँ हामीलाई चाहिँ उसको गफ, हामी सानसानै होइन टिनेजर, उसको चाहिँ जोतेर गफ गरेरै दिन काटिदिन्थ्यो नि हाम्रो दिक्कुले चाहिँ हामीलाई। र यसरी नै गाइस हाम्रो चाहिँ यहाँनिर यी जिन्दगी बितिरहेछ। ऊ मेरो मम्मी चाहिँ हेर्नुहोस् है, ऊ ट्रेनिङ गर्नुभएको जतिकै निस्किँदैछ ऊ। यस्तै छ गाइस जिन्दगानी। र गाइस अब हामी चाहिँ गएको यहाँ उयोहरू छ, त्यो हाल्नुपर्छ त्यहाँनिर कि। दिकु यहाँबाट यसो गर्नु त, मलाई भिडियो गरिदिनु त, यहाँ आउनुहोस् न, यहाँ यसरी अन भइरहेको छ मेरो पनि, मलाई पनि देखाउनु पर्छ यसरी यहाँ पक्रेर, यहाँ उता उयो हुन्छ, यता यता यहाँ देखाउनु भुइँमा, यहाँ हामीलाई।
यो त यसो गरिदिउँ है, यो गरिदिउँ।
ए
हौ त्यो। गाइस अब हामी चाहिँ निङ्गुरे यता देखाउनुहोस्, मम्मी र म छ यता हौ, मलाई देख्दैछ?
देख्दैछ।
अलिक उता पछाडि जानुहोस्, अलिक पछाडि, अझै पछाडि। भिडियोग्राफर देख्दैछ मम्मी र मलाई?
लाके।
देख्यो?
कता कता पसेको?
बिगारी।
देख्यो?
अँ, देखेँ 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 देखेँ।
दुईजनै?
अँ, दुईजनै।
ए अँ, मेरो भिडियोग्राफर चाहिँ दिक्कु हुनुहुन्छ। र अहिले चाहिँ गाइस हामी हेर्नुहोस्, यहाँनिर म त केस बाँधिरहेको छु, किन धुलो लाग्छ नि त काम गर्दाखेरि, अन्त त्यही भनेर यो रुमाल बाँधेको। र अहिले चाहिँ निङ्गुरे टिपेर यहाँनिर गाजर फ्रेस फ्रेस यो साग, गिदरी साग भन्छ मम्मी होइन, हौ त्यो पालङ्गी साग टिपेर चाहिँ अब हामी चाहिँ जानु आँटेको घर। घरमा गएर चाहिँ अब मजाले खाना खान्छौँ, मजाले खाना खान्छौँ होइन।
यो लाल साग, यो लाल साग,
मम्मीले भनेको यो चाहिँ लाल साग अरे, यो गुन्द्रुक, ए गुन्द्रुक अरे, यो चाहिँ गिदरी
ए यो चाहिँ गुन्द्रुक होइन हौ, उयो गिदरी होइन, त्यसलाई
पालङ्गी। ए गिन्नारी
के हो?
चाहिँ उयो भन्छ हौ, जरिङ्गो
ओ जरिङ्गो।
ए जरिङ्गो, जरिङ्गो गाइस, त्यो चाहिँ जरिङ्गो है।
जरिङ्गो।
अब यो लगेर चाहिँ म चाहिँ एकछिनबाट जान्छु रिनक।
हाम्रो नानीहरू प्रायः जस्तो स्कुल पढेर पछाडि बस्तीको स्कुल सकेर बजार सानो सानोमा 4 क्लाससम्म यता पढेर प्राइभेट
उयो झोला दिनुहोस् त,
गाजर भाँचेको अलग्गै देख्दो रहेछ।
पढेर उ गरेको कतिवटा चिजबिज चिन्दैन हौ हाम्रो नानीहरूले, कतिवटा चिजबिज चिन्दैन।
झोला दिनुहोस् न, झोला पछाडि।
सिस्नोहरूलाई पक्रेर झ्यामझ्याम्ती के खालको यो रहेछ, टोक्यो मलाई त सिस्नोले भन्छ, खै क्या हो क्या हो। अब त झन् साह्रो बस्तीमा त ऊ पाहुना जस्तो बेला बेला के गर्नु,
तर म चाहिँ सघाउँछु है मम्मी, काम चाहिँ गर्छु है फेरि होइन।
काम त आयो भने गर्छ नि, सक्ने काम सबैले गर्छ, मेरो कोही नगर्ने छ, सबै नानीहरूले गर्छ। अलिअलि अलिअलि सक्ने जति चाहिँ, अब नसक्ने त अब के गर्छ र। मेरो छोराधरीले पनि मुन्टो र जिउ यसरी हल्लिँदा भए पनि दाउराहरू बोकिदिन्छ। घाँस चाहिँ यसरी काट्छ मेरो छोराले, यसो टुप्पोमा पक्रेर यसो, किन त्यसरी काटेको भाइ, यसरी काट्नुपर्छ भन्दाखेरि चाहिँ उयो भन्छ, अबे मम्मीहरू त लात्ती रहेछ, त्यसो चोट पर्छ, दिक्कुम त्यसो चोट पर्छ, त्यसरी गऱ्यो भने त हात काटिहाल्छ नि, टुप्पोमा पक्रेर मुनि रेट्नुपर्छ भन्छ। त्यस्तो पो छ हौ, गर्नु चाहिँ गर्छ।
ल
र गाइस अब चाहिँ हामी जाने,
बाई।
खुर्पा बोकेर कहाँ?
जाने। यहाँ छ भिडियोग्राफरले चाहिँ मेरो आज कस्तो गरिदियो,
अनि बाङ्गो र टेढो त होला नि।
र पनि प्र्याक्टिस नि होइन। लु जाउँ दिकु, हिँड्नुहोस् हिँड्नुहोस् न, म भिडियो गर्दै हिँड्छु। ए जाँदै चाहिँ हाम्रो अब गएको कोपी अघि पुऱ्याएँ मम्मी मैले फोन ल्याउनु जाँदाखेरि।
कोपी खै कोपी?
र यस्तै छ गाउँघर। भारी लाउनु भएको कि आएन? अहिले लाँदैन? ए अब चाहिँ जाने हो गाइस।
यो निभाराको दानाको पनि गाईलाई मजाले दाना हुन्छ ठुल्ठुलो भएपछि।
यो त मम्मी पहिला हामीले सानोमा नि पाक्दा पुरा खान्थ्यो त।
पाकेको खाँदा
इङ्ग्लिसमा चाहिँ नि यसलाई उयो भन्छ फिग, FIG fig.
यसलाई डायबिटिसका मान्छेले यसलाई उसिनेर ताछेर उसिनेर यसको पानी पिउनु पनि एकदमै राम्रो है गाइस।
यसको मम्मी ए अँ निभाराको दाना यी गाइस हेर्नुहोस् यसरी फलिरहेछ।
नेबाराको बजारमा कोही कोहीले माग्छ त्यसरी मलाई।
ए पाउँदैन यस्तो चिजहरूमा अहिले त हतपत है मम्मी, बस्तीमा पनि खोज्दा पनि पाउँदैन।
पाउँदैन, माग्छ नि मलाई त। कैयाँ मोदीहरूलाई चाहिँ थाहा हुँदो रहेछ त्यो, अन्त बेला बेला मगाउँछ। अनि आलुको के अरे टुप्पा हुन्छ नि, आलुको त्यो पलाउँदै गरेको त्यो उयो पत्ता टुप्पा आलु रोप्दाखेरि क्या लकलक हुन्छ, त्यहाँदेखि त्यो मुन्ना पनि माग्छ उनीहरूले पत्ता, त्यो पनि एकदमै राम्रो दबाई अरे खानु।
दिकु ठेलिदिनुहोस् त मम्मा। बिचरा मेरो मम्मीको चाहिँ अहिले छैन, घरमा कोही हुनुहुन्न, एकजना अर्को थियो, उहाँ चाहिँ भोट लाउनु जानु भएको छ, उसको घर उता होइन। र अहिले चाहिँ मेरो मम्मी र दिकु मात्रै हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ होइन।
आसाम दिन्छु
हेल्प गर्ने चाहिँ हाम्रो दिक्कु हुनुहुन्छ। अहिले चाहिँ दिक्कु र मम्मी मात्रै, दुईजना मात्रै हुनुहुन्छ। र म आएको बेलामा चाहिँ यसो घरमा अलिकति भए पनि काम गरिदियो भने कति बेसी हेल्प हुन्छ नि त। जाउँ मम्मी हिँड्नुहोस्। भारी त अन्त दिकुको त डल्लो बुच्चे न बुच्चे भएछ त, छोटो भएर है।
छोटो घाँस हो, छोटो घाँस।
अब यहाँनिर अझै काटिरहेछ, अहिले लानुहुन्छ।
अब खाना खाएर आएर चाहिँ ती कुरा म स्याप्प काटेँ भने पुग्यो। त्यहाँबाट गाईको चारो पकाउने दाउरा ल्याउनु जान्छु।
दाउरा ल्याउनु।
खसेको हान्दा बिगा
म चाहिँ यहाँ सब्जी बोकिरहेको छु गाइस। गाइस सब्जी
अन्त ऊ तल त्यो मिस्त्रीहरू तल यो पानीको ट्याङ्कीहरू बनाउँदैछ, त्यहाँ एकजना भेना हुनुहुन्छ, तामाङ भेना, उहाँलाई चिप्ले लाएर हुन्छ कि चिया खुवाएर हुन्छ कि तलको लाबरो घाँस झारी माग्नु पर्ने छ हौ, म रुखमा चढ्नु सक्दिनँ।
अहिले दिक्कु चाहिँ उताबाट तल्लो बाटो जानुभयो गोठमा। र अब चाहिँ हामी जाँदैछौँ घर गाइस। गल्यो, एक हातले भिडियो गर्नु पुरा गल्यो कि अब गएको म। अहिले भरे भेटौँ, स्टे ट्युन गाइस। र गाइस यहाँनिर चाहिँ यी मेरो मम्मीले चाहिँ अब कुखुरा छोड्नु हुँदैछ है गाइस। कुखुरा कति छ म तपाईँहरूलाई देखाउँछु ल है। यहाँ मान्छे पनि बनाइरहेछ केही आउँछ भनेर।
ल बाबु के गर्नु, अब सुँगुरलाई पनि भयो, गाईलाई पनि भयो, अब कुखुरालाई दिन्छु चारो, कुखुरालाई पनि खाएर उनीहरूको भुँडी अघाएपछि त्यहाँबाट कुखुरा बिरालोलाई पनि दिन्छु, अनि मात्रै मान्छे खाने है।
ए गाइस, आह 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 कुखुरा यी, आह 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 कुखुरा यी गाइस।
पालेको सबैलाई ल सुँगुरलाई चारो दिन्छु अनि मात्रै।
खोइ चारो नखाएर, आह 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 चारो नखाएर त एकैचोटि उकालो पो गयो त मम्मी।
ऊ माथि खाने भने उँभोलाई चाहिँ उँभो
आह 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 सबै गाइस यहाँ त कुखुराहरू छ। आह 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 यहाँ आएर चारो नखाएको हेर्नु न गाइस।
उँभैलाई चाहिँ उँभै अहिले खान्छ उनीहरूले।
खै अन्डा पनि पायो एउटा, खै
अन्डा पनि पारिहाल्छ, दिनै पछि पार्छ, पार्नु चाहिँ दोडा तिनवटा, दोडा तिनवटा, कोही बेला चारवटा, कोही बेला एउटा, कोही बेला एउटा पनि हुँदैन।
यिनीहरूलाई चारो खानु मन नपरेर हरियो खानु मन परेको रहेछ हौ गाइस। यी गाइस यहाँ आएर पो यी सबै कुखुराहरू छ यहाँ पो चारो दिएको चारो नखाएर गाइस हेर्नुहोस् न यी अलैँची बारीतिर कता कता यहाँ पो उनीहरूलाई चाहिँ चारो भन्दा पनि पहिला हरियो परियो खानुको लागि होला नि, कति बेला निस्क्यौँ भने जस्तै। यहाँ हेर्नुहोस् न गाइस, हौ त्यो दिनु त खान्छ होला। अँ हौ त्यो फ्याँकिदिनु
खा है खा, अब कता कता जाने हो, के के गर्ने हो। सबै कुखुरा भाले बेसी भएर पोथी मात्रै खेदिबस्छ हो, चारो खानु पनि बिर्सिँदो रहेछ है पोथी पाएर त भाले बेसी।
ए यहाँ पनि
को चल्लाहरू त्यहाँ मसिनो चल्ला त्यहाँ थुनिराखेको छु, यसलाई पनि चारो दिएको छैन होला, दिनुपर्ने हो कि के गर्नुपर्ने हो। यहाँनिर फेरि कुकुरले खाइ
यहाँ चाहिँ मसिनो चिङ्गाहरू ल
सानो। ल ल जाओस् हौ, एकताल घाम ताप्नु ल।
च्याप च्याप पो गऱ्यो त
त्यही भएर खाइदिएर सबै हेर्नु नि, दुइटा मात्रै
कुकुरले सबै खाइदिएछ।
आफू कता कता काममा गइन्छ, दुइटा मात्रै ऊ त्यहाँनिर
13वटामा चाहिँ अहिले कतिवटा छ अरे मम्मी? दुईवटा मात्रै बोकेर बसिरहेको रहेछ।
दुइटा भाले र पोथी चाहिँ यसरी नै फेरि सम्हालेर राखेको, किचनमा अलग्गै बस्छ फेरि।
उनीहरूको अर्कै खोर छ है। यहाँ हेर्नुहोस् न मकैहरू चाहिँ यति बेसी दिएको सबै जङ्गल गुटे नखाएर गाइस। गाइस यहाँ हेर्नुहोस् न फुल मेरो कान्छी माइजूकोमा कस्तो दामी दामी फुलिरहेको रहेछ। वाह दामी दामी क्या दामी गाइस फ्लावर।
अलिकति लुगा अगाडि बनाउनु
अँ यसो एकछिन एकछिन हौ, यहाँनिर म फ्लावर देखाएको होइन हौ, फ्लावर यहाँ भिडियो गरेको अलिअलि।
म पनि हेरेर जाँदैछु। ए।
हेर्नुहोस् न गाइस कस्तो दामी फुलिरहेछ है। वाउ मेरो क्युटी पाई पनि यहाँ अरे फुलको छेउमा नक्कल पारिदिनुहोस्, फुलको छेउमा आ नक्कल पार्, फुल पक्रिनुहोस् न, फुल पक्रेर यसो गरेर अँ। वा मेरो छोरी युट्युबमा आउँछ अब पछि रिमेम्बर हुन्छ नि। ओके हेलो गाइस भनिदिनु त यसो गरेर।
हुन्छ। Hello guys,
Yes my name is Leona Rai भन्दै भन्नुहोस् त।
my name is Leona Rai.
वा हेर्नुहोस् है गाइस कस्तो क्युटी पाई छ मेरो छोरी। वा यहाँ बस्नुहोस् त फ्लावरको छेउमा। वा सो स्विट। यता फर्केर हौ, यता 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 बिचमा पस्नुहोस् यहाँ। अँ यसो गर्नुहोस् दुइटै। वाउ गाइस हेर्नुहोस् न है मेरो सानैबाट क्युटी पाई बेबी। वा हेर्नुहोस् है गाइस यस्तो मेरो क्युटी पाई कान्छा मामाको छोरी। हेलो गाइस, हेलो भन्नुहोस् न।
Hello,
hello तपाईँहरू सबैलाई स्वागत छ भन्नुहोस्। तपाईँहरू सबैलाई
तपाईँहरूलाई सबैलाई स्वागत छ।
स्वागत छ। म आज चाहिँ क्युटी पाई मेरो सिस्टरसँग छु होइन है बेबी?
हजुर,
सिस्टरसँग छु। कुन क्लास पढ्नुहुन्छ भन्नुहोस् त?
Class UKG.
Class UKG पढ्नुहुन्छ। तपाईँको नाम के हो भनिदिनुहोस्?
लियोना।
लियोना राई है।
हजुर,
नानाको नाम के हो?
एस्टिना नाना।
एरिस्टिना नाना। अमनीको त्यो क्युटी पाई होइन। र मेरो कान्छा मामाको छोरी हो, कान्छी छोरी कस्तो बार्बी डल जस्तै हेर्नुहोस् न गाइसी।
कति क्युट छ मेरो क्युटी पाई। र म चाहिँ भोट लगाइसकेर चाहिँ घरमा आएर चाहिँ यहाँनिर बसिरहेको छु मेरो बेबीसँग चाहिँ, सिस्टरसँग चाहिँ यहाँनिर खेल्दै। उसको मलाई हिजोदेखि भ्लग निकाल्नु मन परिरहेको थियो होइन गाइस, र चाहिँ अन्त निकाल्नु चाहिँ पाइनँ। अन्त आज चाहिँ भेटेर चाहिँ उसँग म निकालेको मेरो छोरी गाइस। भनिदिनुहोस् न गाइस, भन्नुहोस् त।
गाइस।
मेरो नानाको भ्लगलाई
मेरो नानाको भ्लगलाई
लाइक, यस्तो भनिदिनुहोस्, लाइक भन्नुहोस्, यसो गर्नु, share, comment and subscribe गरिदिनुहोस् ल भनिदिनुहोस् न।
share, comment and subscribe गरिदिनुहुन्छ।
गरिदिनुहोस् ल।
गरिदिनु ल।
होस्, गरिदिनु।
गरिदिनु।
होस् ल।
होस् ल।
नमस्ते गरिदिनुहोस् दुईटा हातले।
नमस्ते।
प्लिज भनिदिनुहोस् न।
प्लिज।
गरिदिनुहोस् ल भन्नु न।
गरिदिनुहोस् ल।
बार्बी डल चाहिँ आँखा झिम्काइदिनुहोस् न, आँखा झिम्किदिनु। आवा बार्बी डल, तपाईँ पनि आउनुहोस् न यता, आउनुहोस्। ए शर्मायो ऊ चाहिँ। र मेरो सिस्टरसँग चाहिँ यहाँनिर खेल्दै बसेँ, भर्खर भोट लगाएर आएको गाइस। ए भोट लगाएर आएर चाहिँ मेरो सानो बार्बी डलसँग छु गाइस। अब बिजुली पनि आयो, मेरो ब्याट्री पनि लो भइरहेछ होइन, अब चार्जमा हाल्छु। अन्त तपाईँहरूलाई म एकछिनबाट भेट्छु है क्युटी है। बाई बाई गरिदिनुहोस्।
Bye.
Love you all भनिदिनुहोस्।
Love you all.
Puppy गरिदिनुहोस्, फ्लाइङ किस, फ्लाइङ किस हौ, उता उता गाइसहरूलाई फ्लाइङ किस, यसो गरिदिनु, यस्तो फ्लाइङ किस। Bye bye.
र गाइस आजको भिडियो चाहिँ मेरो मम्मीको हेर्नुभयो होला तपाईँहरूले होइन, र तपाईँहरूले मेरो मम्मीको भिडियो हेरेर चाहिँ एकदम लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र मेरो मम्मीलाई माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो मेरो मम्मीको चाहिँ डे इन हर लाइफ चाहिँ कस्तो थियो। तपाईँहरूले एकदम लाइक, सेयर, कमेन्ट र सब्सक्राइब र मन पऱ्यो भने चाहिँ कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ नै एन्ड गर्न चाहन्छु। Love you all, bye bye.